आइज। के हो नबिने, तँलाई पनि हामीले खाने कुवाको पानी मिठो लाग्न थालेछ होइन?
कुवा कसैको बाउको पेवा होइन, जसले खाँदैन हुन्छ त्यहाँको पानी।
अझ बढी बोल्छस्? तैँले गर्दाखेरि मेरो बुढीले त्यो कुवाबाट पानी ल्याउन छोडी। अहिले म बिहानै उठेर जङ्गलको मुहानबाट पानी लिएर आउनुपर्छ। कम त गाह्रो भएको छ मलाई।
मान्छेहरू हामीले पूजा गर्ने चन्द्रमामा पाइला टेकिसके, तपाईँहरू अझै जातभातको कुरामा अल्झिराख्नु भएको छ। जङ्गलदेखि पानी ल्याइराख्नु पर्दैन दाइ, पहिला आफ्नो सोच बदल्नुहोस्, सबै कुरा ठिक हुन्छ।
ल, अरू कुरा थाहा छैन, तर सृष्टिसँग चाहिँ अबदेखि हिँड्ने होइन, त्यो मेरो हुनेवाला बुढी हो।
त्यो त समयले बताउँछ। र अर्को कुरा, सृष्टि कसैको निजी सामान होइन मेरो र तेरो गर्न। कसैको व्यक्तिगत स्वतन्त्रता हनन गर्ने अधिकार कसैलाई पनि छैन, बुझ्नुभयो?